गायिका सुनारको मृत्युको कारण खोज्दै प्रहरी। दर्शकवृन्द, लोकदोहोरी गायिका दिलमाया सुनारले आत्महत्या गरेको प्रहरीले आशंका गरेको छ। तर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जले पोस्टमार्टमको प्रारम्भिक रिपोर्ट दिएपछि मात्रै निर्क्योल गर्ने प्रहरी स्रोतले जनाएको छ।
उहाँको हत्या हो कि आत्महत्या भन्ने विषय विवादित बनेको छ। तपाईँ उहाँको सहकर्मी पनि हुनुहुन्छ, नजिकबाट उहाँलाई चिन्नुहुन्छ, यस विषयमा के भइरहेको छ, यो केसको विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
अहिले सबै कुराहरू बताउन मिल्दैन। मतलब कस्तो छ भने हामी अहिले यहीँ छौँ कि बालाजु प्रहरी चौकीमै छौँ, धेरैजना छौँ, त्यही भएर म त्यसरी खुलेर बोल्ने जस्तो माहौल छैन।
हजुर। हजुर।
त्यही छलफल भइरहेको छ, हामी कार्यालयमै छौँ प्रहरी प्रशासनको।
ओके, आत्महत्या हो कि हत्या भन्ने विषयमा बोल्न त मिल्दैन, अनुसन्धानको पाटो भयो। अन्य विषयमा कसरी उहाँको कति बजे भएको थियो घटना, त्यसपछि हजुरहरू त्यहाँ घटनास्थलमा पुग्नुभयो पुग्नु भएन भन्ने विषयमा अलिकति जानकारी गराइदिनुहोस् न, के भइरहेको छ?
मिल्छ भने एकछिनपछि फोन गरौँ न सर है।
हजुर।
मिल्छ भने एकछिनपछि फोन गरौँ, म आफै गर्छु हजुरलाई, किनकि यहाँ हामी त्यही विषयमा कुरा गर्दैछौँ, त्यही भएर।
हजुर।
ल, ओके।
ल ओके, हुन्छ, हवस् हवस्।
नेपालटार स्थित कोठामा शनिबार 10:45 बजे उनी मृत अवस्थामा भेटिएकी थिइन्। प्रहरी वृत्त बालाजुका अनुसार डीएसपी गौतम मिश्रका अनुसार कोठामा घोप्टो परेको अवस्थामा उनको शव भेटिएको थियो। लगत्तै अनुसन्धानका लागि प्रहरीले सूर्य श्रेष्ठ नामक व्यक्तिलाई नियन्त्रणमा लिएको प्रहरीले हामीलाई जानकारी गराएको छ। शवको जाँचबुझमा संलग्न चिकित्सकहरूका अनुसार घाँटीमा मार्क बाहेक शरीरमा अन्य कुनै पनि चोटपटक देखिएको छैन, त्यसैले उनी झुन्डिएर आत्महत्या गरेको हुन सक्ने दावी गरेको छ। तर घोप्टो परेको अवस्थामा शव भेटिनु र झुन्डिन प्रयोग भएको वस्तु बरामद नहुनुले घटनालाई रहस्यमय बनाएको छ। डीएसपी मिश्र भन्छन्, झुन्डिएको हो या झुन्डाइएको हो के हो भन्ने विषयमा साँझसम्ममा केही बताउनेछौँ। तर अनुसन्धानमा एक अधिकृतले सुनारले सलमा झुन्डिएर आत्महत्या गरेको आशंका गरिएको हामीलाई जानकारी गराए। उनको भनाइमा घटना भएका बेला श्रेष्ठ पनि घरमा सँगै थिए। उनले सोधपुछका क्रममा बिहान बिउजिँदा झुन्डिएको अवस्थामा देखेपछि निकालेको भनेका छन्। ती अधिकृतले भने आफू आत्तिएकाले सल निकालेर लुकाइएको बताए। त्यही आधारमा शनिबार बिहान 3 बजेपछिको समयमा घटना भएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। साथै श्रेष्ठले भनेको स्थानमा प्रहरीले सलको खोजी थालेको छ। श्रेष्ठसँग सुनार लिभिङ टुगेदरमा सँगै बस्दै आएकी थिइन्। सुनारको फेसबुकमा शुक्रबार राति 1:20 बजे जिन्दगीमा धेरै उतार चढाव भोगेको र जान्ने भएर आफै एक्लो भएको भन्दै स्ट्याटस पोस्ट भएको छ। कसैको माया पाउन जति कोसिस गरे पनि पाउन सकिनँ, तर हार खाइन स्ट्याटसमा भनिएको छ। तर अहिले धेरै गाह्रो भयो, म बाँचेर पनि दिनदिनै मर्न सकिनँ आमा, तिम्री छोरी धेरै थाकेकी छे लगायतका कुराहरू स्ट्याटसमा समावेश भएका छन्। यस विषयमा हामीले गायिका टिका सानुसँग केही थप अपडेट माग्ने कोसिस गरेका थियौँ। उहाँ टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरेका छौँ।